किन यो म भनिरहेको छु, अस्ति यो जनप्रतिनिधि किन चुप लागेर बस्यो? एउटा कुरा। दोस्रो कुरा, पुलिस प्रशासनले हाम्रो कुरा किन सुनेन? दुईटा कुरा। तिनटा कुरा, यो फ्याक टोलीमा यत्रो काण्ड भइरहेछ, फ्याक टोली आज कहाँ गयो? मलाई त्यहीको मात्रै कुरा छ। सुरक्षा खोइ, हाम्रो सुरक्षा खोइ, हामी मान्दै मान्दैनौँ, कसो गर्दा हुन्छ?
दर्शकवृन्द, पाँचथर जिल्लाको आरुबोटेमा भएको विभत्स हत्याकाण्डको पनि करिब हप्ता दिन बित्न लागेको छ। आरुबोटे हत्याकाण्डले सिङ्गो देशलाई शोकमा पारेको थियो। 9 जनाको विभत्स रूपमा भएको हत्या पछाडि स्थानीयहरू आक्रोशित त बनेका छन् नै, सँगसँगै त्रासमा समेत बाँचिरहेका छन्। आरुबोटे हत्याकाण्डमा आफ्ना नेताहरू अथवा भनौँ आफूले मत दिएर जिताएका नेताहरू अथवा मुलुकका प्रमुख पदमा रहेका कोही गृहमन्त्री अथवा मन्त्रीहरू हेलिकप्टर लिएर आफ्नो गाउँसम्म आउलान् भन्ने आशमा रहेका आरुबोटेवासीहरू मन्त्रीहरू नआइदिए पछाडि अझ बढी आक्रोशित बनेका छन्। सामान्य कार्यक्रममा पनि हेलिकप्टर लिएर पुग्ने मन्त्रीहरू हाम्रो गाउँमा हेलिकप्टर बस्ने मैदान हुँदाहुँदै किन आएनन्? उनीहरूको जिज्ञासा यो छ। उनीहरू भन्छन्, सिसा काण्डको राम्रोसँग अनुसन्धान गरिदिएको भएदेखि अहिले यो 9 जनाको विभत्स हत्या नै हुने थिएन। सिसा काण्डको प्रभावकारी अनुसन्धान गर्न त पुलिस प्रशासन चुक्यो, तर हामी दुःखमा परिसकेपछि पनि मलमपट्टि लगाइदिनको लागि कोही पनि आएनन्। उनीहरू आक्रोशित छन्। त्यस क्षेत्रमा नेपाली कंग्रेसका विश्वप्रकाश शर्मा घटनास्थलमा पुगेका थिए, नेपाली कंग्रेसका अन्य नेताहरू पनि पुगेका थिए। त्यस पश्चात नेकपाका नेताहरू पनि त्यस ठाउँमा बाक्लै रूपमा पुगेका थिए। पाँचथर जिल्ला पहिले दुईवटा निर्वाचन क्षेत्र थियो, त्यतिखेर क्षेत्र नम्बर 2 मा पर्छ आरुबोटे भन्ने ठाउँ। क्षेत्र नम्बर 2बाट त्यतिखेर अथवा भनौँ पहिला दुईवटा निर्वाचन क्षेत्र हुँदाखेरि विजेता बनेका पूर्व सांसद डम्बर कुमार सम्माहाम्फे लगायतका नेकपाका जिल्ला नेताहरू पनि त्यहाँनिर पुगेका थिए। उनीहरूलाई नागरिकले बारम्बार सोधे, हाम्रो घाउमा मलमपट्टि लगाउनको लागि किन मन्त्रीहरू आइदिएनन्, किन नेताहरू आइदिएनन्? तपाईहरूसँग जवाब छ? आरुबोटेवासीले घटना लगत्तै के अपेक्षा गरेका थिए त सरकारबाट? के अपेक्षा थियो उनीहरूको अनि किन सम्बोधन भएन? के जवाफ दिए त्यहाँ पुगेका नेकपाका नेताहरूले? यो दृश्य आजको भिडियोमा।
यो फ्याक टोलीमा कत्रो कत्रो काण्ड मचिरहेको छ, यो फ्याक टोली कहाँ गयो आज?
पुलिस प्रशासन चाहिँ किन मौन रह्यो? त्यत्रो अब मर्ने व्यक्तिलाई चाहिँ 95% चाहिँ यही व्यक्ति हो, अनुसन्धान गर्नुहोस् भन्दा पनि ऊ गरेन त्यसले।
भनेर मैले किटानी जाहेर गरेपछि
उसले किटानी जाहेर गर्दा पनि
यो किन यस्तो घटना घट्दैछ?
घटना भएको हो कि जस्तो हामीलाई लागिरहेछ।
हामी भोलि सुरक्षित छौँ भने हामीलाई कसरी प्रशासन त हामी मान्दैनौँ। एउटा भोलि सुरक्षा हुनुपर्छ, अहिले सुरक्षा हुन्छ। हामी रात दिन निदाएको छैनौँ, सुतेको
धनराज शेर्माले किटानी दिइसकेको छ, ऊ मान्छे युद्ध अवस्थामा हुनुहुन्छ।
किटानी दिइसकेको थियो अरे, त्यतिखेर दिइसकेको भन्ने कुरा आयो।
धनराज शेर्माले 95% चाहिँ उहाँले किटानी दिएको किन समातिएन?
होटलवालाहरूलाई चाहिँ पुलिसलाई दिएको छ, सिडिओलाई पुगेको सिडिओ
यो कुरा त
मलाई नै त्यसो गरेको, मलाई नै हो त्यसो भनेको मलाई।
हामी एउटा चिया बेचेर बस्ने मान्छे, हामी कुनै हालत छोड्दैनौँ, हामी भन्दै
प्रशासन आउनै सक्दैन,
सुन्नुहोस् है,
मान्दैनौँ।
हट्न आउनै
तपाईँहरू यहाँदेखि आजसम्म
त्यो दिन दिउँसो म आफै स्वयं डिएसपी कार्यालयमा गएको थिएँ है, पत्रकार सम्मेलन थियो त्यो उहाँ हिलियाङको काण्डमा। अनि त्यतिखेर मैले सोधेको थिएँ कि तपाईँहरूले त्यो सिसा केसमा तपाईँहरूको त्यो यहाँको बिरामी सबैभन्दा सिरियस बिरामी समर्पित अस्पतालमा उपचार भएको थियो, अनि उहाँलाई डिस्चार्ज हुँदै गर्दाखेरि मान्छे पहिचान भइसकेको छ, गैर कानुनी उपचारमा सघाउँछौँ भन्नुभएको थियो उहाँले। अनि त्यस अनि भनेको मैले भन्न खोजेको कुरा किटानी जाहेरी दिएको थियो भन्नेमा तपाईँहरू स्योर हुनुहुन्छ?
परिवार मध्ये हामी मान्दैनौँ, हामी केही गरे मान्दैनौँ। 95% होइन,
किटानी जाहेर धनराज शेर्माले स्वयं मसँग भन्नुभएको छ, वडा कार्यालयमा किटानी जाहेर गरिसकेको छु भनेर उहाँले
हामी
यो होइन होइन,
भन्नुभयो।
किटानी जाहेर हामीलाई के थाहा, हामी के हो किटानी के हो के?
धनराज शर्माले रबीमा गएर गरेको भन्नुभएको छ।
होइन भनेको
पुलिस प्रशासनले भन्नुपर्छ यस्तो यस्तो जाहेरी सिसा भनेको अखाद्य पदार्थ मात्रै हो कि त्यो एउटा पोइजन हो?
यस्तो गर्नुपर्छ तपाईँहरूले भनेर
तपाईँहरूले भन्नुहोस् न, कसरी अखाद्य
पोइजन हो, ठुलो पोइजन हो नि।
होइन, त्यो लिखित रूपमा निवेदन परेको थियो
पदार्थ मात्रै हुन्छ सिसा?
होइन, परेको भनेर धनराज शेर्माले स्वयं भनेको।
पुलिसमा।
अर्चना गुरुङ भन्ने के अरे बुटिकको ट्रेनर आउनुभएको थियो होइन, उहाँ मेरैमा बस्नुहुन्थ्यो।
मेरो श्रीमानले पनि यहाँसम्म हरिलाल घिमिरेले पनि भन्नुभएको अरे, किन हाम्रो सुरक्षा गरिएन, यो किन यस्तो भयो?
मेरैमा गएर किटानी जाहेरी गर्दासम्म अझसम्म पक्राउ खाएन त्यो मान्छे, 95% त्यही हो भनेर चाहिँ भन्नुभएको।
यति 95% उहाँले किटानी दिएपछि तपाईँहरू किन चुप लागेर बस्नुभयो भन्नुभएको छ।
अर्चना गुरुङलाई सोद्धा पनि हुन्छ। कतिचोटि दिनका दिन फोन गर्नुहुन्थ्यो उहाँले, र पनि कुरा सुनवाई भएन।
किन सुन्नु भएन भनेर पनि के भयो?
अनि त्यति हुँदा त्यस्तो भएपछि हामी एकदम असुरक्षित छौँ होइन, हामीलाई चाहिँ सुरक्षा चाहिन्छ, त्यही मात्रै हाम्रो कुरो।
तपाईँको शुभ नाम के हो भन्दा फेरि एकचोटि भनिदिनु।
मेरो गौरी लुइटेल, गौरी प्रसाद लुइटेल,
गौरी प्रसाद
हामी त्यही दिन हामी त्यो
लुइटेल
घर।
उयो गर्ने थियो, हामीलाई पुलिस प्रशासनले हामीलाई तपाईँहरू यहाँ नजिकमा आउनु, छेउमा आउनु भनेर निकै हामीलाई कडाकडी गरेको छ।
घर यहीँ लेखनाथको 3 हो। देवा शर्मा यहाँ होटल व्यवसाय गर्छु।
ठिकै छ, हामी घटना घट्यो, भोलि केही होला गर्ला भन्ने हामी एउटा मानसिकता लिएर त्यहाँ हामी धैर्य धारण गर्यौँ।
धनराजले रबीमै गएर दिएको अरे, रबीमै दिएको,
तर अब हामी त्यसरी बस्नु सक्नेवाला
रबीमै दिएको अरे,
अब हामी चाहिँ
छैनौँ।
रवि गएको पनि थिएन।
तपाईँको शुभ नाम के हो बताइदिनु?
मेरो नाम गीता ढकाल हो।
गीता
तपाईँहरू यसरी आउनुहुन्छ होइन, यसरी आउनुभयो नि त।
हजुर, गीता ढकाल। हजुर,
यस्तो घटना भएको पछाडि
नै हाम्रो कुरा पनि सुनिदिनुहोस्। तपाईँहरू यसरी आएर बस्नुभयो, हामीलाई चिया पानी खुवायौँ होइन, ल ठिक छ, यसमा त केही छैन होइन।
सुन्नलाई आएको हामी सिसा काण्डको त्यो उसमा चाहिँ छिटो मान्छे पक्रिदिएको भएदेखि यस्तो घटना हुने थिएन भन्ने त्यही व्यक्तिले गरेको भन्ने भइरहेको छ।
भोलि एउटा अपराधीले होइन हाम्रो ट्याङ्कीमा माछा ट्याङ्कीमा विषादी केही हाल्छ भनेदेखि हामी यति सबै मर्ने छौँ नि त, त्यो कसले हाम्रो सुरक्षा कसले गर्छ?
त्यस कारणले गर्दाखेरि
भोलि त अब होटलवालाले हामीलाई चिया पकाएर दिएको, यो होटलवालाले के
त्यो भनेर डाइरेक्ट हामीलाई
हो,
गर्यो भन्ने कुरा हुन्छ नि
देख्छ, हामीलाई
भोलि यो होटल
त।
गर्नुपर्छ, हामी जहाँ जानुपर्छ त्यहीँ जानेवाला छौँ, हामी मान्दैनौँ।
एक दिन मैले त्यता तालिममा नास्ता पनि लगेको थिएँ होइन।
तपाईँको शुभ नाम के हो बताइदिनुहोस् न।
हाम्रो शुभ नाम, मेरो शुभ नाम सीता घिमिरे हो। हामी चाहिँ 20 वर्ष अघिदेखि यही ठाउँमा पेसा गरेर हामी बसिराखेको छौँ होइन।
यो के दिएको कति गते हो थाहा छ?
अब किटानी जाहेरी दिएको कति गते भन्ने कुरा चाहिँ मलाई त्यो थाहा छैन होइन। अब मान्छे त गइसक्यो, किटानी जाहेर दिएको कुरा किन यति बेला गर्नु होइन।
मान्छे नै गइसक्यो, उसको विद्यार्थी भन्दै थियो।
अस्ति चाहिँ किन यो म भनिरहेको छु, अस्ति यो जनप्रतिनिधि किन चुप लागेर बस्यो एउटा कुरा। दोस्रो कुरा पुलिस प्रशासनले हाम्रो कुरा किन सुनेन, दुईटा कुरा।
पुलिस प्रशासनले किन सुनेन?
तिनवटा कुरा, यो फियाक टोलीमा यत्रो काण्ड भइरहेछ, फियाक टोली आज कहाँ गयो? मलाई त्यहीको मात्रै कुरा छ। हेर्नुहोस्, हाम्रो यो स्कुलमा, हाम्रो विद्यालयमा होइन, लगभग पहाडी इलाकामा होइन 500-600 विद्यार्थी छन् होला।
700-800 विद्यार्थी
विद्यार्थी त्यो दिनदेखि स्कुल आएको छैन, 100 विद्यार्थी मात्रै स्कुल आएको छ।
विद्यार्थी आउन छोडे, त्रसित छन्।
किन त्यस्तो भयो त? किन गई त्यो हाम्रो बालबालिकाहरूको सुरक्षा खोइ, हाम्रो सुरक्षा खोइ? हामी मान्दै मान्दैनौँ, कसो गर्दा हुन्छ? लु तपाईँहरूले त यो कुरा गरिदिनु पर्यो।
स्कुल टिचरहरूको सुरक्षा खोइ, 1-1.5 घन्टा धाउनु पर्छ पढाउन जानलाई, यिनीहरूको सुरक्षा खोइ।
खोइ नि, खोइ हामी त केही गरे मान्दैनौँ, त्यो त मानिनेवाला छैन।
हामी कसरी अब गरिराखेको व्यवसाय गर्ने र खाने हो?
हामीले लु भोलिदेखि हामीले व्यवसाय कसरी गर्नु, भोलि हामीले व्यवसाय कसरी गर्नु लु भन्नु।
यो चाहिँ हामीलाई एकदम जवाफ चाहियो। हामी अब यति यसरी सक्नेवाला छैन। अरू
राष्ट्रको ध्यान आकर्षण गरेको छ, राज्य पनि चिन्तित छ। यहाँ चाहिँ हिजो हाम्रो प्रदेश सरकारको गृहमन्त्री र अर्थमन्त्री आउने कुरा पनि थियो।
हो ठिक यो कुरालाई अब तत्कालै खोल्दा
एकछिन यहाँ मेरो कुरा सिध्याउनुहोस्। यो गम्भीरतालाई नै बुझेर त के भने यहाँको लासहरू तल धरानमा उठाएर लगेको कारणले उहाँहरू आउनु भ्याउनु भएन। अब केही दिन पछाडि आउनुहुन्छ होला। यहाँका तपाईँहरूको जुन गुनासो छ, जुन पीडा छ, त्यो बुझ्नलाई नै हामीहरू आएको हो। र यो कुराहरू हामी गम्भीर ढङ्गबाट हाम्रो क्षेत्रबाट, हाम्रो पार्टीकै आफ्नै सरकार भएको हुनाले सरकारको ध्यान प्रदेश सरकारलाई, केन्द्र सरकारलाई, सङ्घीय सरकारलाई गम्भीरतापूर्वक हामी राख्छौँ र गम्भीरतापूर्वक यहाँका जनतालाई सुरक्षाको प्रत्याभूति दिने ढङ्गको व्यवस्था पनि गर्नको लागि हामी प्रयत्न गर्नेछौँ।
ल ल एउटा ठुलो मान्छे मर्यो भने होइन, यति के हाम्रो ठाउँमा पनि त होइन, धेरै ठाउँ नभए पनि हाम्रो पनि त यहाँ माथि हाम्रो नागी भन्ने ठाउँ छ होइन, त्यो ठाउँमा हाम्रो पनि त हेलिकप्टर बस्न सक्थ्यो नि। आएर ती बिचरा जनताहरूलाई त्यो हेलिकप्टरमा आएर उहाँहरूले हेरिदिनु भएको भए पनि त हाम्रो मन अलिक खुसी हुन्थ्यो, शान्त हुन्थ्यो।
एउटा सान्त्वना त हुन्छ। हिजो यहाँको जनमानस मन्त्री आउँछ,
आयो फल्नु भन्थ्यो,
मन्त्री आउँछ भनेर सबै एकदम
हाम्रो आँसु पुस्न मन्त्री आउँछ भनेर सब भेला
किन आउनु भएन?
भेला भएर चाहिँ
हामी
भएको थियो,
आश गऱ्यौँ।
भेला भयौँ, खोइ त
सबै तयारी थियो।
तयारी थियो।
खोइ किन आउनु भएन?
यहाँबाट लास चाहिँ उठाएर तल लाने कुरा भइसके पछाडि, लास लगिसकेपछि किन अहिले जाने भन्ने ढङ्गबाट यो कुराहरू भएको।
त्यसो हो नेताजी,
आउनु उहाँले एकछिन अस्तिको दिन
नै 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 यो म मान्दिनँ।
कुहिएको लास त राखेर फाइदा छैन, लानै पर्छ।
होइन, अस्तिको दिनै
तर मार त अब जुन मर्ने त मरेको, हामीलाई परेको
एकछिन अस्तिको
बाँच्ने र छ नि
छ नि।
नै नै
त दिन त।
यहाँ मेरो कुरा सुन्नुहोस् न।
यो कुरा म मान्दिनँ।
अस्तिको दिन प्रदेश सरकारको गृहमन्त्रीले प्रदेश सरकारको
अस्तिका दिनको घटना हो, कम्तीमा अस्तिका दिन बिहानै थाहा भयो, दिउँसो आउँदा पनि त हेलिकप्टरमा गुर्रा आउँदाखेरि भ्याइने थियो नि। नै यो कुरा म मान्दिनँ, हुँदैन त्यस्तो।
भाषण र बोल्नेले मात्र हुँदैन
गृहमन्त्रीले प्रेस वक्तव्य जारी गर्नुभएको छ।
हो, त्यो हामीले पनि सुनेका छौँ, देखेका छौँ।
यो घटनाप्रति अति दुःख प्रकट गर्नुभएको छ। उहाँले यसलाई गम्भीरतापूर्वक लिनुभएको छ।
यो विषयमा नि हिजो बिहान 8 बजे यहाँ ल्यान्ड गर्ने, के अरे यहाँको घटनास्थलमा अनुगमन गर्ने प्रदेश गृहमन्त्री र प्रदेशको आर्थिक मन्त्री, अर्थमन्त्री चाहिँ आउने कुरा थियो। तर यहाँको सबै पीडितहरू लासहरू सबै धरानमा चाहिँ पोस्टमार्टममा लड्नु पर्ने,
त्यो देखेपछिबाट होइन
सबैको ध्यान चाहिँ धरानमा केन्द्रित भएको हुनाले
दिनेशजीको कुरा सुन्नुहोस्।
सबै घटना चाहिँ धरानमा केन्द्रित भएको हुनाले चाहिँ अब लासहरू जो घटनाको चाहिँ प्रत्यक्ष प्रमाण भनेको लासहरू हुन्, लासहरू चाहिँ धरान पुर्याएको पोस्टमार्टमको लागि अब दिउँसोभरि लाग्ने र लासहरू तल पुर्याएपछि यहाँ मन्त्री मात्रै आएर कुनै अर्थ रहँदैन, त्यो चाहिँ एउटा मिडियाबाजी हल्लाबाजी मात्रै हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूको हिजो आउने कुरा चाहिँ
होइन, कस्तो छ त आफैलाई थाहा छ।
फिटिङसम्मै पुगेको छ।
गाउँपालिका अनि इलाका प्रहरी र गाउँपालिकाको संयुक्त बैठक बसेको हो नि।
कोबाट पुगेको छ भनेदेखि अर्चना गुरुङ दिदीले ल्याउनु भएको थियो होइन, अर्चना गुरुङ सिस्टरले ल्याएर फिदिमै पठाएको छ त्यो धुलो।
अनि अब त्यति साह्रो कानमा तेल हालेर बसेपछि हाम्रो सुरक्षा चाहिँ कसले गर्छ त?
अब हेर्नु भोलि अस्तिदेखि स्कुलहरू
खोइ हाम्रा
जनताको सेवाका
शासन ठप्प छ।
6-6 7 विद्यार्थी हुने ठाउँमा
लागि प्रहरी भने जनताले
स्कुलमा
खोइ हाम्रो
खै
विद्यार्थी सबै
विद्यार्थी
सेवा सुविधा पाएछ।
मेन्टली बिरामी छन्, जनताहरू नखाई नसुती कति हिँडिरहेका छन्, भोक भोकै
विद्यार्थी किन स्कुल आउँदैन? हाम्रा छोराछोरीहरू होइन, अब हाम्रा छोराछोरी भोक भोकै कति हिँडिरहेका छन्, यो कसले सुरक्षा गर्छ हामीलाई?
होइन।
कीटानी जाहेर जाएको किटानी पुग्यो,
किटानी पुग्छ, त्यति गर्दा गर्दै पनि
सिटो भाषामा कुरा पुग्यो होइन।
हामी सबै
त्यति गर्दा पनि मौन रह्यो पुलिस प्रशासन, किन
अगाडि पक्रेको सायद यो घटना घट्ने थिएन।
घट्ने थिएन होला।
म चाहिँ के भन्छु भने
यो के हो, यसको जवाब पनि हामीलाई चाहियो।
अब जो व्यक्ति चाहिँ
7 दिन अगाडि सिसाकाण्ड हुँदा 7 दिनपछि यस्तो घटना घट्छ भने 7 दिनसम्म के हेरियो?
यो।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।